यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। पहिला मुख्य समाचारहरू। प्रधानमन्त्री नरेन्द्र मोदीले सदनको संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणप्रति धन्यवाद प्रस्तावबारे राज्यसभामा जवाफ दिँदै भन्नुभयो, मणिपुरमा शान्ति र सद्भाव स्थापित गर्न केन्द्र र राज्य सरकार निरन्तर प्रयासरत छन्। राज्यसभाको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले प्रौद्योगिकी सबैका लागि पहुँचयोग्य हुनुपर्छ भन्नुभएको छ। सेन्सेक्सले आज पहिलो पटक ऐतिहासिक रेकर्ड गर्दै 80,000 भन्दा माथि पुगेको छ। नेपालका संघीय संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार गठन गर्न सहमति भएको छ। र विम्बल्डन ओपन टेनिस टुर्नामेन्टमा आज भारतका रोहन बोपन्ना र उनको अस्ट्रेलियाई जोडी अनि सुमित नागल र उनको सर्बियाका जोडीले आफ्नो अभियानको शुरूआत गर्नेछन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान अनुच्छेदको संकलन मात्र नभएर यसको भावना र शब्दहरू सरकारका लागि मूल्यवान रहेको बताउनु भएको छ। उहाँले संविधान सरकारलाई निर्देशन दिने प्रकाश स्तम्भ भएको भन्नुभयो। संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणप्रति धन्यवाद प्रस्तावबारे राज्यसभामा जवाफ दिँदै श्री मोदीले उक्त कुराहरू भन्नुभएको हो। बाबा साहेब भीमराव अम्बेडकरको योगदानको सराहना गर्नुहुँदै प्रधानमन्त्रीले संविधान 75औं वर्षमा प्रवेश गरेको बताउनुभयो। सम्बोधनका क्रममा उहाँले संविधान दिवस जनताको पर्व भएको भन्दै यसको विरोध गर्नेहरूको कड़ा आलोचना गर्नुभएको छ। एनडीए सरकारको तेस्रो कार्यकालको सरकारको भिजनबारे प्रधानमन्त्रीले गरिबी विरूद्धको लड़ाई सरकारको मुख्य एजेण्डा रहेको बताउनुभयो। उहाँले देश गरिबी विरूद्ध अवश्य विजयी हुनेछ भन्नुभयो। श्री मोदीले कल्याणकारी योजनाहरूको गति, गहिराई र विस्तार सरकारको सर्वोच्च प्राथमिकता हुनेछन् भन्दै उहाँले तेस्रो कार्यकालमा देशलाई विश्वको तेस्रो ठूलो अर्थतन्त्र बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आगामी 5 वर्षमा देशमा सार्वजनिक परिवहन व्यवस्थामा व्यापक परिवर्तन देख्न पाइने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री किसान सम्मान योजना अन्तर्गत 10 करोड़ भन्दा बढ़ी किसान लाभान्वित भएका छन् र विगत 6 वर्षमा किसानहरूलाई 3 लाख करोड़ रूपियाँ भन्दा बढ़ी रकम वितरण गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, मणिपुरमा शान्ति र सद्भाव स्थापित गर्न केन्द्र र राज्य सरकार निरन्तर प्रयासरत छन्। राज्यमा हिंसात्मक घटना घट्दै गएको उहाँले भन्नुभयो। प्रधानमन्त्रीले गृह मन्त्री र गृह राज्य मन्त्री कैयन दिनसम्म मणिपुरमा रहेर मानिसहरूसित जोडिनका लागि कैयन पटक राज्यको भ्रमण गरेको समेत भन्नुभयो। राजनीतिक नेतृत्व लगायत सरकारका शीर्ष अधिकारीहरू समस्या समाधानका लागि दिनरात काम गरिरहेका छन्, उहाँले भन्नुभयो। आज बिहान संसद बैठक शुरू हुँदा राष्ट्रपतिको सम्बोधनमाथिको धन्यवाद प्रस्तावमाथिको छलफल पुनः शुरू भएको थियो। यूपीपीएलका रवंगभारा नार्जीले प्रधानमन्त्री मोदीको एक्ट इस्ट नीतिका कारण पूर्वोत्तर क्षेत्र फस्टाएको बताउँदै यस क्षेत्रमा शान्ति आएको र धेरै विद्रोही समूहले शान्ति सन्धिमा हस्ताक्षर गरेको बताउनुभयो। उहाँले मुख्यमन्त्री हेमन्त विश्व शर्माको नेतृत्वमा असममा ठूलो विकास भएको भन्नुभयो। उत्तर प्रदेशको हाथरसमा हिजो भएको दुखद घटनामा ज्यान गुमाउनेहरूप्रति सदनले श्रद्धाञ्जली अर्पण गरेको छ। राज्यसभाका सभापति जगदीप धनखड़ले यस दुखद घटनामा भएको जनधनको क्षति दुखद र दुर्भाग्यपूर्ण भएको बताउनुभयो। घाइतेहरूको उपचारका लागि आवश्यक सबै पहल भइरहेको बताउँदै उहाँले घटनाको जाँच गर्न अधिकारीहरूले समिति गठन गरेको बताउनुभयो। विपक्षी दलका नेता मल्लिका अर्जुन खड्गेले यस्ता घटना रोक्न कानून बनाउनु पर्ने सुझाव दिँदै हाथरस घटनामा गृहमन्त्री अमित शाहले बयान दिनुपर्ने बताउनुभयो। सदनले पूर्व सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको सम्मानमा मौन धारण गरेको थियो। राज्यसभाको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। दुवै सदनका संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणबारे धन्यवाद प्रस्तावपछि सभापति जगदीप धनखड़ले स्थगनको घोषणा गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
आज नयाँ दिल्लीमा ग्लोबल इण्डिया एआई शिखर सम्मेलनको उद्घाटन गर्नुहुँदै इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले टेक्नोलोजी सबैको लागि पहुँचयोग्य हुनुपर्छ भन्ने कुरामा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, छिट्टै भारतले एआई मिशन शुरू गर्नेछ जसको लागत 10,000 करोड़ रूपियाँ हुनेछ। उहाँले सार्वजनिक निजी साझेदारी मार्फत 10,000 वा यसभन्दा बढ़ी ग्राफिक्स प्रशोधन इकाई जेपीयूको एआई कम्प्यूट पूर्वाधारमा लगानी गर्ने बताउनुभयो। श्री वैष्णवले एआई नवाचार केन्द्र स्थापना गरिने पनि जानकारी दिनुभयो। यसले अनुसन्धानकर्ता र स्टार्टअपहरूको प्रयासलाई थप बढ़ुवा दिनेछ। सेन्सेक्स आज पहिलो पटक 80,000 भन्दा बढ़ी अंकले अहिलेसम्मको सर्वोच्च स्तरमा पुगेको छ। अपराह्नमा यो 440 अंकभन्दा बढ़ी बढ़ोत्तरीका साथ 79,844मा कारोबार गरिरहेको थियो। शुरूआती कारोबारमा निफ्टी पनि अहिलेसम्मकै सर्वोच्च स्तरमा पुगेको छ र यो अपराह्नमा 133 अंक बढ़तका साथ 24,257मा थियो। उत्तर प्रदेशको हाथरस जिल्लामा एक धार्मिक कार्यक्रममा मचिएको भागदौड़मा मृत्यु हुनेहरूको संख्या 121 पुगेको छ। हिजो सिकन्दरा राव तहसीलको फुलराई गाउँमा कथावाचक भोले बाबाको सत्संगको क्रममा भागदौड़ भएको थियो। घटनाको जाँच गर्न आगरा क्षेत्रका अतिरिक्त महानिदेशकको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गरिएको छ, जसले 24 घण्टाभित्र आफ्नो रिपोर्ट पेश गर्नुपर्नेछ। हाथरस जिल्ला प्रशासनले एक हेल्पलाइन नम्बर जारी गरेको छ। हेल्पलाइन नम्बरहरू 05722227041 अनि 05722227042 रहेका छन्। घटनाप्रति राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले गहिरो दुःख प्रकट गर्नुभएको छ। मध्य प्रदेशको इन्दौरमा विषाक्त भोजनका कारण 5 नानीहरूको मृत्यु भएको छ। इन्दौरका जिल्ला अधिकारी आशिष सिंहले मीडियासितको कुराकानीमा भन्नुभयो, 38 नानीहरूको उपचार भइरहेको छ। उहाँले आगामी 48 घण्टामा कुनै पनि नानीहरूमा लक्षण देखिए अस्पताल भर्ना गरिने बताउनुभयो। नेपालको संघीय संसदमा दुई सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठनबारे सहमत भएका छन्। गठबन्धनबारे परिवर्तन गर्ने सम्बन्धी आफ्नो रणनीति निर्धारित गर्नका लागि पार्टी कार्यालय र प्रमुख राजनीतिक नेताहरूको आवासमा राजनीतिक बैठकको क्रम जारी छ। प्यालेस्टाइनको तुलकर्म शहरमा इजरायली हवाई आक्रमणमा परी 4 प्यालेस्टिनी नागरिक मारिएका छन्। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयले भनेको छ, एक इजरायली टोही विमानले नूर शम्स शरणार्थी शिविर नजिक युवाहरूको एक समूहलाई लक्षित गरी मिसाइल हमला गरेको थियो। इजरायली सेनाले सो हमलाको पुष्टि गरेको हो। लण्डनमा जारी विम्बल्डन ओपन टेनिस टुर्नामेन्ट 2024 को पुरूष युगल टुर्नामेन्टमा आज साँझ भारतका रोहन बोपन्ना र उनको अस्ट्रेलियाई जोडी म्याथ्यू एब्डेनले आफ्नो पहिलो म्याच खेल्नेछ। पहिलो चरणमा बोपन्ना र एब्डेनको मुकाबिला फ्रान्सका जियोवानी मपेत्सी पेरिकार्ड र एड्रियन मन्नारिनोसित हुनेछ। भारत अस्ट्रेलियाको सो जोडीले यस टुर्नामेन्टमा दोस्रो वरियता प्राप्त खेलाड़ीको रूपमा भाग लिइरहेको छ। आज भारतका सुमित नागल र उनको सर्बियाका जोडी दुसान लोजोविकको सामना पेड्रो मार्टिनेज र जाओ मुनारको स्पेनिस जोडीसित हुनेछ। यसअघि नोवाक जोकोविचले पुरूष एकलको पहिलो चरणमा चेक खेलाड़ी विट कोप्रिवालाई सोझो सेटहरू 6-1, 6-2, 6-2 ले पराजित गरेका छन्। यसरी नै महिला एकल प्रतिस्पर्धामा स्पेनकी जोसिका बौजास माइनेइरोले वर्तमान च्याम्पियन चेक गणराज्यकी मार्केटा वोद्रोसोवालाई सोझो सेटहरूमा पराजित गरेकी छिन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार एकपल्ट फेरि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले सदनको संयुक्त बैठकमा राष्ट्रपति द्रौपदी मुर्मुको अभिभाषणप्रति धन्यवाद प्रस्तावबारे राज्यसभामा जवाफ दिँदै भन्नुभयो, मणिपुरमा शान्ति र सद्भाव स्थापित गर्न केन्द्र र राज्य सरकार निरन्तर प्रयासरत छन्। राज्यसभाको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स एवं सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले प्रौद्योगिकी सबैका लागि पहुँचयोग्य हुनुपर्छ भन्नुभएको छ। सेन्सेक्सले आज पहिलो पटक ऐतिहासिक रेकर्ड गर्दै 80,000 भन्दा माथि पुगेको छ। नेपालका संघीय संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार गठन गर्न सहमति भएको छ। र विम्बल्डन ओपन टेनिस टुर्नामेन्टमा आज भारतका रोहन बोपन्ना र उनको अस्ट्रेलियाई जोडी अनि सुमित नागल र उनको सर्बियाका जोडीले आफ्नो अभियानको शुरूआत गर्नेछन्। समाचार पूरा भयो।